भोलि शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र दुखी आत्माले भोलि रिलिजको पहिलो दिनमा कतिको धमाका मचाउन सक्ला, हलमा कति कति सो पाएको छ र यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, साथै सँगै प्रदर्शनमा आउन लागेको चलचित्र रङ्गीले कतिको धमाका मचाउन सक्ला, यो चलचित्रलाई हलवालाहरूले कतिको सो दिएका छन् र रिलिजको पहिलो दिनमा यसले कतिको धमाका मचाउन सक्ला त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी सुपरस्टार नायक प्रदीप खड्काको धमाकेदार एक्सन फिल्म एक्टर टेकवानले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेको छ। आज 14 दिनसम्म आइपुग्दा यो चलचित्रको धमाका मचाउने दिन भनेको आज अन्तिम दिन हुने देखिएको छ है। भोलिबाट धमाका मचाउन सक्ने छैन चलचित्रले र यो चलचित्र बक्स अफिसमा असफल भयो अथवा फ्लप भयो भन्दा पनि फरक नपर्ला। यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा कति कमाउन सफल भयो, आजको दिनमा कतिको धमाका मचाउला र भोलिको दिनमा दयाहाङसँग भिड्न सक्ला नसक्ला त, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। र विशेष गरी यही शुक्रबारबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू मम्मी, जुना र साराङ, यी तीनवटै चलचित्रले बक्स अफिसमा कति कति कमाइ गरे, यी तीनवटै चलचित्र बक्स अफिसमा सफल भए कि भएनन्, यसको बारेमा पनि मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र दुखी आत्माको बारेमा है। दुखी आत्मा दयाहाङ राई, आँचल शर्मा, अनुविक्रम शाहीको मुख्य अभिनय रहेको चलचित्र दुखी आत्माको टिजर ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका छन्। यो चलचित्रभित्र दयाहाङ राई एकदमै फरक भूमिकामा देखिने भएका छन् है। उनको एकदमै फरक भूमिकाले गर्दाखेरि पनि दर्शकहरूले चलचित्रलाई साथ दिन्छन् कि भन्ने देखिएको छ। किन भन्दा दयाहाङ राईका फ्यानहरू विशेष गरी दयाहाङ राईको जब जब चलचित्र आउँछ नि तब तब एउटै खालको अभिनय भयो भनेर धेरै नै गुनासो आइरहेको थियो नि त होइन। विशेष गरी कार्साङमा पनि एउटै खालको अभिनय भयो, ठ्याक्कै सिरियल जस्तो फिल्म भयो भनेर धेरैजनाले गुनासो गरेका थिए। उनीहरूको लागि एकदमै अब खुसीको खबर आएको छ। दयाहाङ राई एकदमै फरक भूमिकामा देखिने भएका छन् र चलचित्र दुखी आत्मा भोलिदेखि देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। चलचित्रलाई हलहरूले धमाकेदार सो दिएका छन् है। एउटै हलले चलचित्रलाई 4वटासम्म सो दिएको छ, कुनै हलले 5वटा 6वटासम्म दिएको छ। नेपाली चलचित्र क्षेत्रमा फेरि हङ्गामा मचिन्छ कि भनेर अनुमान लगाएको छ। भनेपछि अब धमाका चान्चुन हुनेवाला छैन। एडभान्स बुकिङ पनि ठिकठाकै गएको छ है। हिजोबाट चलचित्रको एडभान्स बुकिङ खुलेको हो होइन। एडभान्स बुकिङ पनि अब कतिको जबरजस्त हुन्छ आज थाहा हुन्छ। आज बेलुकासम्म चलचित्रको एडभान्स बुकिङको अवस्था जबरजस्त हुन्छ कि हुँदैन, नेपाली चलचित्रमा धमाका मचिन्छ कि मचिँदैन त्यो आजबाट थाहा हुन्छ। तर जे भए पनि यो चलचित्रलाई हलवालाहरूले धमाकेदार सो दिएका छन्। साथै सँगै रिलिज हुने रङ्गी फिल्मको भने अलिकति सो कम छ होइन। दुखी आत्माको तुलनामा फिल्म रङ्गीको अलिकति सो कम छ। सलोन बस्नेतको फिल्मले पनि धमाका मचाउने सङ्केत देखिएको छ है, किनकि सलोन बस्नेतले यो आफैले बनाएको फिल्म हो। सलोन बस्नेतले यो फिल्मभित्र एकदमै बब्बाल अभिनय गरेका छन् है। लाग्छ यो फिल्मले पनि नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउँछ। एउटा बाउ र छोरीको कहानीलाई चलचित्रले जोडेको छ जस्तो लाग्छ। पूर्णबहादुरको सारङ्गीले जस्तै यसले पनि बबाल धमाका मचाउन नसक्ला भनेर भन्न चाहिँ सकिन्न। जे होस् कन्टेन्टमा दम भयो भने यो फिल्मले पनि आगो बाल्न सक्छ है। यी दुईवटै चलचित्रले भोलि रिलिजको पहिलो दिनमा दुखी आत्माले चाहिँ अलिकति बढी गर्ला, अब रङ्गीले चाहिँ अलिकति कम गर्ला, किन भन्दा रङ्गीसँग सो कम छ। तर फेरि रङ्गीलाई कमजोर सोच्ने चाहिँ होइन नि, किन भन्दा रङ्गीको वर्ड अफ माउथ बबाल आयो भने फेरि सो पनि बढ्छ, कमाइ पनि बढ्छ, सबै बढ्छ होइन। तर अहिले सुरुवातीमा चाहिँ रङ्गी फिल्मलाई भन्दा दुखी आत्मालाई भयङ्कर सो दिएको देखिएको छ है। किन भन्दा दयाहाङ राईको हाइपले गर्दा पनि दुखी आत्मा चलचित्र अलिकति धमाका मचाउने सङ्केत प्रबल मात्रामा देख्न सकिन्छ। त्यसैले पनि यी दुईवटै चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछन् भोलिको दिनमा त्यो चाहिँ हेर्न बाँकी नै छ। त्यसै गरी सुपरस्टार नायक प्रदीप खड्काको एक्टर टेकवान फिल्मले बक्स अफिसमा 14 दिन पुरा गर्यो। 14 दिन पुरा गर्दा लगभग लगभग यो चलचित्रले 1 करोड 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। र अब भोलिदेखि चलचित्रलाई एकदमै सङ्कट लाग्ने देखिएको छ। भोलिदेखि चलचित्रको सो पनि कम हुन्छ, कमाइ पनि कम हुन्छ। लाग्छ चलचित्रको कमाइ भोलिदेखि हजारमा जाने सङ्केत देखिएको छ। अहिलेसम्म त लाख कमाइरहेको थियो, भोलिदेखि चलचित्रको कमाइ हजारमा जाने सङ्केत देखिएको छ। र यदि रङ्गी र दुखी आत्माको वर्ड अफ माउथ मात्रै बबाल आयो भने फेरि एक्टर टेकवान सकियो भन्दा पनि फरक नपर्ला। अब हेरौँ यी दुईवटा चलचित्रको वर्ड अफ माउथ कस्तो आउँछ र चलचित्र एक्टर टेकवानलाई कतिको असर पार्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। त्यसै गरी यही शुक्रबारबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू मम्मी, जुना र साराङ, यी तीनवटै चलचित्रहरू बक्स अफिसमा असफल भएका छन्। तर मम्मीले भने केही हदसम्म राम्रो गर्छ कि अलिकति वर्ड अफ माउथ बबाल आएको छ है। वर्ड अफ माउथ बबाल आएकै कारणले गर्दाखेरि यो चलचित्रले आगामी दिनमा पनि केही राम्रो गर्छ कि भन्ने हो। भोलिदेखि फेरि दुईवटा नेपाली चलचित्र छन्, त्यहीमाथि दयाहाङ राईको फिल्म आउँदैछ। अब दयाहाङ राईको फिल्मसँग यी तीनवटा चलचित्रमध्ये कुन चाहिँ चलचित्रले भिड्न सक्छ अथवा के गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। भोलिको दिनमा तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त? दयाहाङ राईको हेर्नुहुन्छ अथवा सलोन बस्नेतको हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।